केटाहरूलाई यसो रमाइलो गर्दैन।
नमस्ते, मेरो नाम सन्तबहादुर लामा, धुलिखेल नगरपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष। धुलिखेल नगरपालिका वार्ड नम्बर 1 जुन हाम्रो यो अहिले लगभग हाम्रो बनेपाबाट लगभग 10 किलोमिटर चाहिँ टाढा भएको हाम्रो 1 नम्बर वडा, त्यहाँ चाहिँ लगभग हाम्रो यो पिच बाटो भइसकेपछि अनि त्यहाँ चाहिँ अब यो अहिले बसहरू चलाइरहेको थियो, त्यही भएको कारणले अहिले चाहिँ त्यहाँको स्थानीयहरूको एउटा माग अनुसार त्यहाँको स्थानीयहरूले चाहिँ अलिकति सहज होस्, आवाज जावज गर्नको लागि अलिकति सहज होस् भन्ने हिसाबले चाहिँ हामीले अटो चलाउने कि भन्ने एउटा प्लानिङ चाहिँ हामीले वडा कार्यालयबाट निकाल्यौँ। निकालिसकेपछि प्लानिङ चाहिँ हामीले निकाल्यौँ। निकालिसकेपछि त्यहाँ चाहिँ अटो लिने मान्छेहरू चाहिँ कोही पनि निक्लिनु भएन। ननिक्लिसकेपछि चाहिँ अनि हामीले वडा सदस्यज्यू अनि हामी नै बसेर ल पहिला हामीबाटै सुरु गरौँ, अब हामी जनप्रतिनिधिले चाहिँ अब अटो लिन खासै हुँदैन, अब हामीबाट चाहिँ सुरु गरेर केही गरौँ यसलाई चाहिँ भन्ने हिसाबले मैले वडा सदस्यज्यूलाई नै अगाडि बढाएर दुईवटा अटो निकालेँ। दुईवटा अटो निकालेर हाम्रो वडा सदस्यज्यूले लाक्पा लामाज्यूले चाहिँ चलाउनु भयो। चलाइसकेपछि अनि बिस्तारै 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 अनि सबैजनाले चाहिँ अटो लिएर चलाउन थाल्नु भएको छ। अहिले लगभग हाम्रो 10-11 जना छ। 11 जनामा राम्रो छ, अहिले राम्रो कमाइ छ। सब 10 जनाले चाहिँ अब रोजगार पनि पायो। त्यसले गर्दाखेरि अलिकति त्यहाँको स्थानीयहरूलाई पनि सहज र युवा साथीहरूलाई पनि अलिकति रोजगार चाहिँ भयो। त्यसले गर्दा यो अटोले चाहिँ एकदमै राम्रो भएको छ। हामी जनप्रतिनिधिहरूले पनि एकदमै राम्रो चाहिँ कुरा पनि आएको छ।
नमस्कार, मेरो नाम लाक्पा लामा, धुलिखेल नगरपालिका वार्ड नम्बर 1 को वडा सदस्य। मेरो पेसा चाहिँ अहिले चाहिँ ट्याम्पु चालक। मैले चाहिँ अब हामी चाहिँ स्थानीयसँग नजिक होस् भन्ने हिसाबले अनि मेन चाहिँ वडा सदस्यको पनि भूमिका भनौँ न, वडामै हाम्रो वडावासीलाई नै रोजगार दिनुपर्छ भन्ने हिसाबले उहाँले सुरु गर्नुभएको। पहिला स्थानीयले सुरु गर्नु भएन कसैले पनि, त्यही भएर हामीले सुरु गर्नु भनेपछि चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ। स्थानीयले पनि धेरैले सुरु गर्नुभएको छ, धेरै चलाउनु भएको छ, त्यस खुसी छु। मैले चाहिँ आफ्नो लागि भन्दा पनि अरूको लागि पनि के हामीले गर्नुपर्छ, काम ठुलो सानो हुँदैन, हामीले काम गऱ्यो भने जे पनि गर्न सकिन्छ, जे पनि गर्नुपर्छ र गऱ्यो भने राम्रो हुन्छ भन्ने हिसाबले म आफै पनि गरिरहेको छु। र भोलि अरू अरू गाउँलेहरूलाई पनि, गाउँले युवाहरूलाई पनि लगभग मैले सुरु गरेपछि पनि अहिले 10 जना भइसक्यो अटो चालक मात्रै गाउँमा। त्यस्तै हिसाबले एउटा रोजगारी होस् भन्ने हिसाबले मैले सुरु गरेको। यसरी युवाहरू बढ्दै गयो भने बरु म पनि एकजना युवालाई दिएर म अरू काम गर्न पनि सक्छु। तर पनि अहिलेलाई युवाहरूको लागि भए पनि, युवाहरूलाई प्रेरित गराउनको लागि भए पनि मैले सुरु गरेको।
म चाहिँ मल्दिभ्सबाट चाहिँ छुट्टीमा आएको थियो। अनि मैले चाहिँ यहाँ अटोको सञ्चालन भएको थियो कि मलाई राम्रो लाग्यो। अनि त्यहाँबाट मैले चाहिँ अटो किनेर चाहिँ विदेशको भिसा भएको पनि म क्यान्सल गरेर चाहिँ यतै बसेको। रोजगारी पाइरहेको छ। अब विदेश जानुभन्दा यहीँ हामीले रोजगारी पाएको छ, हाम्रो लागि यही ठुलो हो।
स्थानीयसँग नजिक हुने मौका पाउने रहेछ, स्थानीय घर घर पुग्ने, सधैँभरि स्थानीय भेट्ने, त्यो हुँदा चाहिँ म धेरै खुसी छु।